मित्रहरू, यहाँहरू सबैलाई यस भिडियो सन्देशमा म स्वागत गर्दछु। आज हामी बडो गम्भीर र सोचनीय विषयमा चर्चा गर्न गइरहेको छौँ। चाडबाडमा चेलीहरूले ल्याउने कोसेली स्वीकार गर्ने कि नगर्ने भन्ने सम्बन्धमा धेरैले प्रश्न सोध्नुभएको कारण म आफ्नो विचार राख्न गइरहेको छु। म मेरै परिवारबाट सुरु गर्न चाहन्छु। मेरो हजुरबाका तीनजना छोराहरू, मेरो बुवा माइलो। मेरो कान्छो काका गर्भमा हुँदा नै उहाँ बित्नुभयो अनि कान्छो काकाको नाम नै गर्भे सिंह। सुन्दा अनौठो लाग्छ, तर त्यहाँ इतिहास छ। त्यसो हुँदा धर्म कर्मको लागि आफ्नै हजुरबाका दाजुभाइपट्टिका फुपूहरू हाम्रो लागि अति नै महत्त्वपूर्ण थिए। हाम्रो ठुलोबा, बा र काकालाई टीका लगाइदिनको लागि अरू फुपूहरूले निकै ध्यान दिनुहुन्थ्यो। अन्त थाहा भएन, तर नुवाकोटे तामाङ चेलीहरू तिहारको बेला रक्सीको पौङ र सेलरोटीसहित अन्य कोसेली बोकेर माइत जाने चलन छ। म 2042 सालको कुरा गर्दैछु। नौरख भनिने गाउँबाट हाम्रो माइला हजुरबापट्टिका फुपू सदाझैँ दाजुभाइलाई माला, टीका र टोकरीमा अन्य कोसेली लिएर आउनुभयो। उहाँको ठुलो दाइ, मतलब हाम्रो ठुलो बाले प्रभुलाई विश्वास गरिसक्नु भएको थियो। विश्वास गर्नेहरूको पक्षबाट पहिले नै हामी रक्सी पिउँदैनौँ, रक्सीको कोसेली नल्याउनु, टीका पनि लाउँदैनौँ, माला लाउँदैनौँ, माया प्रेम छ, आउँदा फरक पर्दैन भनेर खबर दिइएको थियो। अरू फुपूहरू देखा परेनन्, तर त्यो फुपू आउनुभयो। विश्वास नगर्ने अरू दाजुभाइको लागि भन्ने हिसाबले ठिकै पनि थियो। आइसकेकी चेलीलाई अपमान गर्नु हुँदैन भनेर विश्वास नगर्ने अरू दाजुभाइहरूले, अर्थात् हाम्रा काका र ठुलोबाहरूले टीका र माला अनि कोसेलीहरू स्वीकार गर्न दबाब दिनुभयो, तर ती क्रिस्चियनहरूको तर्फबाट स्वीकारिएनन्। अनि अर्थ लगाइयो, क्रिस्चियन भएपछि चेलीहरू नै नचाहिने रहेछ। यो घटनामा दुईटा समस्या वा परिबन्धहरू थिए। पहिलो, येशूलाई विश्वास गरेको कारण दाजुभाइ फुटिसकेका थिए। दाजुभाइलाई फुटाउने र चलेको रीतिथिति नमान्ने धर्म भनेर क्रिस्चियनलाई बदनाम गरियो। हाम्रो समाजले अझै पनि कसैको व्यक्तिगत स्वतन्त्रता र अधिकारलाई स्वीकार गर्दैन। स्वेच्छाले चाड नमान्ने अधिकारको कदर यहाँ अझै पनि हुँदैन। म मान्दिनँ भन्ने बित्तिकै धर्म बाँड्ने वा समाज विरोधीको बिल्ला भिराइहालिन्छ। क्रिस्चियनहरूमाथि समाज भाँडेको आरोप लाउनुमा यही सोचको करामत हो। वास्तवमा क्रिस्चियनहरूले समाज बाँडेका छैनन्, बाँड्ने त अरू नै छन्। दोस्रो समस्या वा परिबन्ध, आइसकेकी चेलीलाई राम्रोसँग बुझाएर हामी अब अलि फरक तरिकाले चलौँ भनेर सम्झाइ बुझाइ गर्न हामीले जानेनौँ र सम्झाइ बुझाइ गर्ने अवस्था पनि थिएन, किनभने एक त चाडबाडको बेला कसैलाई सम्झाउने बुझाउने भन्ने अवस्था नहुने रहेछ। अनि क्रिस्चियन भनेपछि हाम्रो समाजमा त्यत्तिकै खसखस भइहाल्ने, त्यसमाथि फुपूलाई अरू काका र ठुलोबाहरूले उचाल्नु भएको थियो। हामी एकदमै नयाँ विश्वासी थियौँ, पुरानो चलनलाई छोड्छौँ भन्ने जोस मात्र थियो, जस्तोसुकै मूल्य चुकाउनु पनि तयार थियौँ। हामीले चर्च के हो, बाइबलमा के छ, कसरी प्रार्थना गर्ने भन्ने कुरो राम्ररी जानेका थिएनौँ। हामीमध्ये धेरैले आश्चर्य कर्महरू देखेका थियौँ। हाम्रो विश्वासको आधार भनेको त्यति थियो। हामीलाई अगुवाई गर्ने व्यक्तिमा मेरो काइला बाजेपट्टिका काका वीरबहादुर तामाङ हुनुहुन्थ्यो, तर उहाँ स्वयंको पनि बप्तिस्मा भएको थिएन। त्यसबेला प्रभुलाई विश्वास गर्नु भनेको जेल जानको लागि तयारी गर्नु सरह थियो। नभन्दै 2044 सालमा विश्वासको खातिर हामीमध्ये 19 जनालाई जेलमा हालियो। त्यसपछि पनि चित्त नबुझेर गाउँले र आफन्तहरूले टिक्न नदिएपछि नुवाकोटबाट गोर्खा जिल्लाको मिरकोटमा बसाइँ सर्न बाध्य भयौँ। हाम्रो त्यो अवस्थालाई अहिलेको अवस्थामा आएर समीक्षा गर्नुपर्दाखेरि केही न केही सोच्ने कुराहरू म देख्छु। हामी टीका लाउँदैनौँ, माला लाउँदैनौँ, रक्सी पिउँदैनौँ भन्ने बित्तिकै हाम्रो समाजले हामीलाई सिधै धर्म छाड र चेलीहरूलाई अपमान गरेको आरोप लाग्यो। दिदीबहिनीबाट टीका नथाप्ने, माला पनि नलाउने, रक्सीको पोङसहितको कोसेली पनि नस्वीकार्ने, तर तिमीहरू वा तपाईँहरूलाई माया गर्छौँ भन्दाखेरि पत्याएनन्। हाम्रो सामाजिक संरचनाले यस्तो कुरो बुझ्न र बुझाउन साथ दिँदैन, खालि चित्त दुख्ने र दुखाउने कुरा मात्र हुँदो रहेछन्। यस्तो अवस्थामा खाइदिनु पर्ने, लगाइदिनु पर्ने जस्ता चलनहरू हाम्रो निम्ति ठुलो परीक्षा र परिबन्ध बन्दछन्। तिनीहरूले सम्झे पनि नसम्झे पनि एउटा क्रिस्चियनले बुझाउने काम चाहिँ गर्नै पर्छ। सम्झाउँदा पनि मानेनन् र चित्त दुखाउँछन् भने यसरी बुझ्नुहोस्, पहिलो कुरो उनीहरू आफैले आफैलाई चित्त दुखाएका हुन्। यति हो कि हामीले चाहिँ चित्त दुखाउनु भएन। येशूलाई विश्वास गरेर तपाईँसँग उनीहरूको चित्त दुख्छ भने त्यो उनीहरूको समस्या हो र उनीहरूकै थाप्लोमा छोड्नुपर्छ। साथमा हिजो माया गर्ने आफन्तबाट अपमान भएछ भने यो येशूको खातिर हो भन्ने कुरो सम्झेर तिनीहरूको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। चाडबाड नमानेर परिवारका सदस्यहरू गुम्दैनन्, बरु ख्रीष्ट येशूमा प्राप्त गर्नको लागि ढोका खोलिएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसकारण विश्वासको खातिर परिवारमा आउने त्यो उथलपुथललाई स्वीकार गर्नुहोस्। साह्रै चित्त दुखायो, यसपालि चाहिँ लगाइदिउनु त भन्नुहुन्छ भने तिहार हरेक वर्ष आउँछ। तिहार मात्र होइन, यहाँ अनेकौँ चाडबाडहरू छन्। कहिलेसम्म र कहाँसम्म सम्झौता गरिरहने? मेरो अनुभव छ, विश्वास गरेपछि आफन्तहरूले त मेरो लागि मरिस् र म तेरो लागि मरेँ भनेर क्रिस्चियनहरूलाई बहिष्कार गर्ने परिवारले ढिलो वा चाँडो कुरा बुझ्छन् र धेरैले येशूलाई विश्वास गरेका पनि छन्। मेरो बाउले मलाई त्यही भन्नुभयो, मेरो लागि त मरिस्। अचम्म, मैले विश्वास गरेको 10 वर्षपछि उहाँले विश्वास गर्नुभयो। उहाँको विश्वासको रोचक यात्राबारे कुनै दिन बताउँला। मेरा दौतिरीहरूमध्ये कतिले मसँगै प्रभुलाई विश्वास गरे, तर बाउले तँलाई अंश दिन्न भनेपछि प्रभुलाई त्यागिदिए। तीमध्ये कतिले न अंश न त बुवा आमाको प्रेम नै पाए। यसकारण सांसारिक चालचलनलाई त्याग्ने अठोटले आफन्तहरूलाई चोट लाग्ने जोखिमसँग तपाईँ डराउनु हुँदैन। अब चाहिँ हामी बाइबलीय अवधारणालाई हेरौँ। क्रिस्चियनहरूमाथि समाजमा अशान्ति ल्याउनेहरू भनेर आरोप लाइनुमा केही हदसम्म जायज नै छ। येशूको नाम हाम्रो बीचमा आउने बित्तिकै समाजले भन्दै आएको शान्ति परिखलबलिन्छ। म अहिले अति नै डरलाग्दो र गलत व्याख्या गरिएको एउटा खण्ड पढ्न गइरहेको छु। त्यो हो मत्ती 10 अध्यायको 34 देखि 36 पद। येशूले भन्नुभयो, म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान। शान्ति ल्याउन होइन, तर तरबार चलाउन म आएको हुँ। किनकि म मानिसलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसकी सासूको विरुद्ध गराउन आएँ। मानिसका शत्रु उसको आफ्नो परिवारभित्रकैहरू हुनेछन्। येशू तरबार चलाउनलाई संसारमा आउनुभयो भन्नुको अर्थ आतङ्क मचाउन आउनुभएको होइन, बरु शान्ति ल्याउनको लागि हो। तरबारको कुरा गरेपछि कसरी शान्तिको कुरा भयो भन्नुहोला। तरबार हतियार त हो, तर त्योभन्दा पनि न्यायको चिन्ह हो। बाइबलीय व्याख्या अनुसार तरबारले न्याय र अधिकारलाई सङ्केत गर्छ। म बुद्ध धर्मको एउटा टिप्पणी पढ्दै थिएँ, एउटा यस्तो वाक्य भेटियो, सुन्नुहोस्। तरबार राजकीय सार्वभौम शक्ति, अधिकार, कृपा, न्याय र बुद्धिको भेदको सङ्केत हो। प्राचीन ग्रिक संस्कारले पनि यस टिप्पणीलाई स्वीकार गर्छ। यसकारण अदालतहरूमा तराजुसँगै यो तरवार भिरेकी न्यायको मूर्ति राखिएको हुन्छ। न्याय बिना शान्ति असम्भव छ भन्ने त्यो विश्वव्यापी सिद्धान्त यहाँबाट सुरुवात हुन्छ। येशू संसारमा नआउँदासम्म न्यायको उपस्थिति थिएन। मोशा मार्फत दिइएको व्यवस्थाले न्याय ल्यायो, तर त्यो पूर्ण थिएन। त त्यसलाई पुरा गर्नको लागि येशू अन्तिम न्यायकर्ता अर्थात् तरबार भएर संसारमा आउनुभयो। यसकारण अहिले फैसला भइसकेको छ, यूहन्ना 3 अध्यायको 18 देखि 19 भन्छ, र शान्ति पनि आइसकेको छ। त्यो शान्ति चाहिँ संसारले दिने जस्तो होइन। येशूले आतङ्कको कुरा गर्नुभएको होइन, किनभने उहाँ अहिंसावादी हुनुहुन्थ्यो। त्यसबेला रोमको विरुद्ध हिंसात्मक आन्दोलन गर्ने भूमिगत यहुदी समूहहरू पनि थिए, तर येशू तिनीहरूबाट अलग रहनुभयो। तरवार उठाउन चाहने उद्दण्ड चेलाहरूलाई सुधार्दै उहाँले भन्नुभयो, तरवार भिर्ने तरवारद्वारै मारिनेछ। मत्ती 26 अध्यायको 52 पद। आफूलाई पक्रन आउनेहरूसँग पत्रुसले गडबड गर्न खोजे। तपाईँलाई थाहा छ है, उनले प्रधान पुजारीको नोकरको कान चट्टै काटिदिए, तर येशूले त्यसलाई निको पारेर परिस्थितिलाई नियन्त्रणमा राख्नुभयो। शान्तिपूर्ण ढङ्गले आफूलाई उहाँले गिरफ्तारी दिनुभयो। यसकारण येशूले यहाँ चर्चा गर्नुभएको तरवार न्यायको चिन्ह हो। बरु इतिहास हेर्नुहोस्, प्रेरितको पुस्तकमै लेखिएको छ, उहाँका चेलाहरू तरवारद्वारा मारिए। यो कुरा तपाईँले प्रेरित 12 अध्यायमा पढ्न पाउनुहुन्छ। र अहिलेसम्म पनि ख्रीष्ट येशूको नाउँको खातिर ख्रिस्टियनहरू तरवारद्वारा काटिएका छन्। त येशूको नाम लिएपछि संसारमा उथलपुथल हुन्छ, किनभने जे शान्ति नै होइन त्यसलाई शान्ति मानिरहेको अवस्थामा जब साँचो शान्ति आउँछ तब अशान्त हुन्छ। येशूको नाममा अशान्ति मचायो भन्नेहरूले यो रहस्य बुझ्दैनन्। आफ्नो रीतिथिति, परम्परा, धर्म मात्र राम्रो भनिरहेको अवस्थामा येशूको नाम सुन्ने बित्तिकै हल्लिनुको अर्थ यही हो। ती हल्लिन्छन्, किनभने त्यहाँ वास्तविक शान्ति नै थिएन। कुनै राजनीतिक तागत नै नभएका ख्रिस्टियनहरूको उपस्थितिलाई नेपालमा सत्ता पल्टाउने सम्मका आरोप लाउनुको पछाडि कारण यही हो। निष्कर्षमा भन्नुपर्दा हाम्रा परम्पराहरूले दिदीबहिनीको भूमिकालाई धर्म कर्ममा मात्र सीमित बनाइदिएको छ। तिनीहरूले यस किसिमको धर्मकर्म नगरिदिएको खण्डमा दाजुभाइको उद्धार हुँदैन भन्ने ईश्वर शास्त्र छ। हामीले छुट्याउनु पर्ने भेद यही हो। अब रह्यो कोसेलीको कुरो। हामीले सबै थोकलाई सैद्धान्तिकीकरण वा मूर्ति पूजाको दृष्टिले मात्र पनि हेर्नु हुँदैन। यसलाई स्वीकार गर्ने वा नगर्ने भन्ने सम्बन्धमा पावलले दिएको निर्देशन लागू गर्नुपर्छ। यसको लागि तपाईँले पहिलो कोरिन्थी 10 अध्यायको 25 देखि 30 पद पढ्नुहोस्। ती कतिका फाइदाजनक र भलाकारी छन् भन्ने कुरो जाँच्नको लागि हामीले विवेक चलाउनु पर्ने हुन्छ। सेलरोटी र फलफुल जस्ता कोसेली स्वीकार गर्दा खास समस्या देखिँदैन, तर स्वीकार्ने वा नस्वीकार्ने भन्ने विषयमा विवेक चलाउनुपर्छ। अब विवेक चलाउँदाखेरि चाहिँ तपाईँले वचनलाई ख्याल गर्नु पर्यो, विश्वासलाई ख्याल गर्नु पर्यो। कोसेलीमा मादक पदार्थ अनिवार्य थोक हो कतिपय समाजको कुरा गर्दाखेरि, अनि चढाइएका थोकहरू पनि पर्दछन्। ती थोकहरू स्वीकार गर्न ख्रिस्टियनहरू बाध्य छैनन्। मानौ यसको साटो कसैले कोक वा पेप्सी जस्ता चिसो पेय पदार्थ देलान् रे, यसमा समस्या देखिँदैन। तर के लेनदेनको लागि कुनै चाडबाड नै पर्खनुपर्छ र अरू दिन गर्न सकिँदैन? कतिले मेरा यी तर्कहरूलाई अतिवादी तर्क भनेर पनि नाम देलान्, तर ख्याल गर्नुहोस्, मूर्ति पूजा र देवी देवतासँग सम्बन्ध नभएका कुनै चाडबाड वा चलनहरू नै छैनन्। जस्तै कोसेलीहरूको लेनदेनमा पनि उनीहरूको धार्मिक वा ईश्वरशास्त्रीय अर्थ जोडिएको हुन्छ। कतिसम्म हामी उनीहरूतिर झुकाउ बढाउने र कतिसम्म अलग बस्ने भन्ने त्यो रेखा कोर्न एकदमै गाह्रो छ। बरु ती सबै गतिविधिहरूबाट अलग रहनु नै बेस देखिन्छ। हामी सबैलाई थाहा छ, मत्ती 5:13 येशूले भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ। हामीलाई नुनको रूपमा स्वाद दिनलाई संसारमा राख्नुभएको त्यो झिँगा भन्किने चिनी बन्नको लागि होइन। अब बिट मार्न लागौँ। यो अझै खुला छलफल गर्नुपर्ने विषय हो। नेपालमा हाम्रो छिमेकीहरूको चाडबाड र चालचलनप्रति कस्तो व्यवहार ख्रिस्टियनहरूले देखाउनु पर्ने हो भन्ने विषयमा अझै सांस्कृतिक र ईश्वरशास्त्रीय बहस चलेको छैन, चलाइएको छैन। यो लगभग ढिलो भइसकेको कुरा हो। यहाँ राखिएका विचारहरू मेरा व्यक्तिगत अनुभव र अध्ययनमा सीमित छ। यो कुनै समूहको विचार होइन। यस कारणले गर्दाखेरि तपाईँहरूको रचनात्मक सुझावको म अपेक्षा गर्दछु। यो भिडियो हेर्नुभएको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।